बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले शुक्रबार दोस्रो चरणमा 5 मन्त्री नियुक्त गर्दै आफ्नो मन्त्री परिषदलाई पूर्णता दिएका छन्। 20 साउनमा आफूसहित 8 मन्त्री नियुक्त गरेका बानियाले यसपटक नेपाली काङ्ग्रेसबाट मात्रै 5 नयाँ अनुहारलाई मन्त्री बनाएका हुन्। नयाँ नियुक्त मध्ये काभ्रेका कञ्चन चन्द्र बादेलाई सामाजिक विकास मन्त्रालय, रसुवाका प्रभात तामाङलाई आर्थिक मामिला तथा योजना मन्त्रालय, ललितपुरकी उर्मिला केसी नेपाललाई युवा तथा खेलकुद मन्त्रालय, भक्तपुरका सुरेश श्रेष्ठलाई संस्कृति तथा पर्यटन मन्त्रालय र चितवनकी बिनु रायमाझी पौडेललाई सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी दिइएको छ। 20 साउनमा काङ्ग्रेसबाट खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्रालयमा सिन्धुपाल्चोकका कृष्ण तामाङ र बिना विभागीय मन्त्रीका रूपमा धादिङका शिवराज अधिकारी नियुक्त भएका थिए। मन्त्रीको भागबण्डा टुङ्गो लागेपछि अधिकारीलाई आन्तरिक मामिला तथा कानुन मन्त्रालयको जिम्मेवारी दिइएको छ। यसअघि 20 साउनमै नेकपा एमालेको तर्फबाट ललितपुरका मधुसूदन पौडेल कृषि तथा पशुपन्छी विकास मन्त्री, काठमाडौँका डाक्टर दिनेश चन्द्र देवकोटा भौतिक पूर्वाधार विकास मन्त्री, रसुवाका भरत केसी वन तथा वातावरण, काठमाडौँकै जयरथ थापा श्रम रोजगार तथा यातायात र बिन्दु श्रेष्ठलाई उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालयको जिम्मेवारी दिइएको थियो। एक वर्ष अघि काङ्ग्रेस र एमाले बीचको सहमति अनुसार काङ्ग्रेसले मुख्यमन्त्री सहित 6 मन्त्रालय र एमाले 6 मन्त्रालय पाएको थियो। सरकार विस्तारलाई लिएर बानिया पक्ष र निवर्तमान मुख्यमन्त्री बहादुर सिंह लामा पक्षबीच लामो समयदेखि तिक्तता रहँदै आएको छ। लामा समूहले आफ्ना पक्षका 3 सांसद धादिङका गोविन्द लम्साल, चितवनकी माया श्रेष्ठ र गीता गुरुङलाई मन्त्री बनाउनु पर्ने अडान राख्दै आएको थियो। तर बानियाले यीमध्ये कसैलाई पनि मन्त्रीमा नलिँदा असन्तुष्टि बढेको हो। लामा पक्षका यी 3 सांसदलाई 14 साउनमा लामा सरकारले मन्त्री नियुक्त गरे पनि शपथ नखुवाउने अवस्थामा सरकार परिवर्तन भएको थियो। मन्त्री नबनाएसम्म विश्वासको मत नदिने चेतावनी दिए पनि लामा पक्षले 27 साउनमा प्रदेशसभा बैठकमा उपस्थित भई बानियालाई विश्वासको मत दिएको थियो। विश्वासको मत दिने सहमति काङ्ग्रेस सभापति शेरबहादुर देउवासहित बानिया र लामा पक्षबीच भएको र 3 जनालाई मन्त्री बनाउने आश्वासन दिइएको दावी लामा पक्षको छ। बानिया काङ्ग्रेस संसदीय दलका नेता समेत रहेका लामाको नेतृत्वको सरकारलाई ढालेर मुख्यमन्त्री बनेका हुन्। 9 साउनमा बानिया पक्षका 21 सांसदको हस्ताक्षरसहित लामा विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको थियो। 13 साउनमा भएको मत विभाजनमा लामा अल्पमतमा परेपछि दलको नेताको पद समेत गुमाएका थिए।